तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अनि म लगायत हाम्रो परिवार पनि आरामै छौँ। र अहिलेको यो देशको परिस्थितिको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा हामी सामूहिक रूपमा जम्मा भएर सङ्गति गर्न सकिरहेका छैनौँ। र पनि तपाईहरुको लागि निरन्तर हाम्रो परिवारले निरन्तर रूपमा हामी प्रार्थना गरिरहेका छौँ। यो अहिलेको लकडाउन पनि लम्बिएको छ, जसको कारणले हाम्रो सेवा सङ्गति हाम्रो परिवारमा, हाम्रो व्यवसायमा यसले प्रत्यक्ष रूपमा ठुलो असर पारेको छ। यसकारण हामी सबैजना प्रार्थनामा छौँ। परमेश्वरले एउटा उपाय, एउटा निकास परमेश्वरले दिनुहुनेछ। अब यस्तो परिस्थितिमा हामी बाइबलबाटै सान्त्वना पाउन सक्छौँ। हामी बाइबलमा भएको एउटा पदलाई विचार गर्न सक्छौँ, जहाँ येशू ख्रीष्टले भन्नुभएको छ। लुका 21:11 हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, महामारी हुनेछ, भयङ्कर आतङ्कहरू हुनेछन् भनेर त्यहाँ लेखिएको छ। अहिले जुन प्रकारको यो महामारी कोभिड-19 को कारणले, अर्थात् कोरोना भाइरसको कारणले जुन प्रकारको महामारी, जुन प्रकारको एक खालको स्वास्थ्य सङ्कट नेपाल लगायत विश्वका धेरै देशहरूमा फैलिएको छ। अब यस्तो परिस्थितिमा हामी के गर्ने त? यस्तो बेलामा हामी के गर्न सक्छौँ त? हाम्रो जिम्मेवारी के हो त भन्ने विषयमा हाम्रा आदरणीय विश्वासी जनहरूलाई म केही कुराहरू भन्न चाहन्छु। किनकि अहिले हामी मात्रै होइन, सिङ्गो हाम्रो देश सङ्कटमा छ, विश्व सङ्कटमा छ। त्यसकारणले हाम्रो जिम्मेवारी यस्तो बेलामा के हुन्छ, हामीले के गर्नुपर्छ त भन्ने विषयमा म तपाईँहरूको बिचमा विशेष गरिकन तीनवटा कुराहरू राख्न चाहन्छु। हामीले धेरै कुराहरू गर्न सक्छौँ, तर मुख्य गरिकन तीनवटा कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू छ। पहिलो कुरा भनेको हाम्रो हतियार प्रार्थना हो। त्यस कारणले हामीले गर्नुपर्ने परमेश्वरसँग प्रार्थना हो। यस्तो बेलामा प्रमुख गर्नुपर्ने हामीले प्रार्थना नै हो। लुका 21:36 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, के लेखिएको छ भने, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। हामीले प्रार्थनाको लागि अनुरोध गरिएको छ। हामी अप्ठ्यारो पर्दाखेरि याकुबले पनि यही भनेका छन्, यदि कोही कष्ट भोगिरहेको छ भने त्यसले प्रार्थना गरोस्। हामीलाई सबै परिस्थिति, जस्तो परिस्थिति हुन्छ, जस्तो परिस्थितिमा हुन्छौँ, अप्ठ्यारो, कठिनाइ, गाह्रो, यी सबै परिस्थितिमा हामी परमेश्वरसँग पुकार गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। किनकि हरेक समस्याको समाधान परमेश्वरसँग छ। हाम्रा सबै खालका समस्याहरू परमेश्वरले समाधान गर्न सक्नुहुन्छ। यस कारणले हामी चाहिँ यो समयमा हामी प्रार्थना गर्न एकदमै जरुरी छ। प्रार्थनामा हामी लाग्नु एकदमै खाँचो छ। अनि प्रार्थनाद्वारा सबै प्रकारका समस्याहरू समाधान हुन सक्छन्, किनकि प्रार्थनामा शक्ति छ। प्रार्थना गर्नु भनेको परमेश्वरलाई पुकार्नु हो, परमेश्वरसँग बिन्ती चढाउनु हो, जसले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, जसको सिंहासन स्वर्ग हो, जसको पावदान पृथ्वी हो, र यहाँ भएको हरेक थोकमाथि उहाँको अधिकार छ। त्यस कारणले हाम्रो जिम्मेवारी, पहिलो जिम्मेवारी भनेको प्रार्थना। त्यस कारणले मेरा सम्पूर्ण विश्वासी जनहरू, म यही अनुरोध गर्दछु कि यो समयमा हामी प्रार्थना गरौँ। यो समय परमेश्वरले हामीलाई प्रार्थनाको लागि दिनुभएको समय हुनसक्छ। त्यस कारणले हामी जहाँ छौँ, जस्तो अवस्था छौँ, हामी प्रार्थनामा लागौँ। दोस्रो कुरा, अब दोस्रो कुरा चाहिँ, अनि यस्तो परिस्थितिमा हामीले धैर्य गर्नुपर्छ। धैर्य गर्नु एकदमै गाह्रो कुरा हो। धैर्य रहनको लागि एकदमै गाह्रो हुन्छ। हामी आत्तिन्छौँ, तर आत्तिएर समस्याको समाधान हुँदैन। हामी धैर्य गरौँ। हामीलाई वचनले पनि त्यही कुरा भन्छ। यहाँ कुरा के भनेको छ भने लुका 21:9 पदमा भयभीत नहो, हामीलाई नआत्तिनको लागि आह्वान गरिएको छ। अनि त्यही लुका 21:19 हेऱ्यौँ भने तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ भनेर लेखिएको छ। त्यस कारणले धैर्यता गर्नु भनेको ठुलो युद्धमाथि विजय हासिल गर्नु जस्तै हो। यदि हामीसँग धैर्य छ भने हामी चाहिँ हार्नु पर्दैन, हामीले हरेस खानु पर्दैन। त्यस कारणले वचनले हामीलाई धैर्य रहनको लागि, परमेश्वरमाथि भरोसा गर्नको लागि हामीलाई वचनले प्रोत्साहन गर्दछ। हामी यर्मिया 17 अध्यायमा हेऱ्यौँ भने त्यो मानिस धन्यको जसको भरोसा परमप्रभुमाथि छ, जसको आशा परमप्रभुमाथि छ, जसले परमप्रभुमाथि आशा राख्दछ। त्यस कारणले हामी धैर्यताका साथ परमप्रभुमाथि आशा राखौँ, भरोसा गरौँ, जसले हाम्रो आत्मबललाई वृद्धि गर्छ। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, प्रेम, शक्ति र आत्मा संयमको आत्मा हामीलाई दिनुभएको छ। अहिले स्वास्थ्य विज्ञहरूले पनि भनिरहेका छन् कि आत्मबललाई बलियो बनाऊ, किनकि यो कोरोना भाइरस शरीरमा भएको प्रतिरोधात्मक शक्ति जसको कमजोर छ त्यसलाई बढी असर गर्छ भन्ने हामीले सुनिरहेका छौँ। शरीरको प्रतिरोधात्मक क्षमता त्यो बेला कमजोर हुन्छ जुन बेला हामी निराश हुन्छौँ, जुन बेला हामी आत्तिन्छौँ, हतोत्साहित हुन्छौँ, जुन बेला हामी हरेस खान्छौँ, जुन बेला हामी धेरै भयभीत हुन्छौँ। हाम्रो जुन प्रकारले प्रतिरोधात्मक क्षमता बलियो हुनुपर्ने हो अनि त्यति बेला त्यो हुँदैन, निष्क्रिय हुन्छ। जब हामी साहसिलो हुन्छौँ, आँटिलो हुन्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ, हामी धैर्य रहन्छौँ, धीरजी रहन्छौँ, परमेश्वरतिर आशा गर्दछौँ, हाम्रो जीवनलाई परमेश्वरतिर समर्पण गर्दछौँ, अनि हाम्रो शरीरका सबै अङ्ग प्रत्यङ्गहरू सक्रिय हुन्छन्। सबै अङ्गहरूले परमेश्वरको जब हामी प्रशंसा गर्छौँ अनि परमेश्वरले अटोमेटिकली यो शरीरमा त्यस्तो खालको सिस्टम परमेश्वरले बनाउनु भएको छ कि शरीरको प्रतिरोधात्मक क्षमता परमेश्वरले वृद्धि गरिदिनुहुन्छ। त्यस्ता खालका रसायन र हर्मोनहरू परमेश्वरले उत्पादन गरिदिनुहुन्छ अनि ती सबै खालका रोगहरूमाथि हामी चाहिँ विजय हुन सक्छौँ येशूको नाउँमा। अनि यो चाहिँ वैज्ञानिक पनि छ। हामी परमेश्वरमाथि पूर्ण भरोसाका साथ धैर्य रहन पनि सक्छौँ, किनकि हामीले जब जीवित परमेश्वरमाथि हामी विश्वास गऱ्यौँ, जुन दिन त्यस दिनदेखि हामी चाहिँ विजय भएका छौँ। हामी ख्रीष्ट येशूमा विजय जीवन पाइसकेका छौँ। खासमा ख्रीष्ट येशूलाई हामीले विश्वास गर्नुभएको हाम्रो आत्माको उद्धारको लागि हो। हाम्रो आत्माको उद्धार भइसकेको छ। शरीर त एक दिन नाश भएर जाने नै हो, त्यसकारण हामी चिन्ता गर्नु पर्दैन। ढिलो चाँडो जहिले गए पनि, जुनै बहानामा गए पनि हामी जानै पर्नेछ। यो शरीर छोडेरै जानै पर्ने हो। वास्तविक जीवनको सुरुवात त यो शारीरिक जीवनको अन्तपछि नै हुन्छ। त्यस कारण हामी त्यो जीवनको आशा गर्ने मानिसहरू, त्यस कारण हामी नआत्तियौँ, धैर्य गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। यस कारणले यो समयमा हामी सबैजना धैर्य रहने अनि शरीरको हामी धेरै फिक्री गर्ने होइन, तर हामी धैर्य गर्ने, परमेश्वरमाथि भरोसा गर्ने, हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्ने, परमेश्वरको प्रतिज्ञाहरूलाई सम्झना गर्ने। भजन सङ्ग्रह 91 लेखिएको छ, परमेश्वरमाथि भरोसा गर्नेहरूमा जीवनमा कुनै खालको अनिष्ट हुने छैन। परमेश्वरले नै सुरक्षा गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। त्यस कारणले हामी परमेश्वरमाथि भरोसा गरौँ, उहाँमाथि आशा गरौँ, नआत्तियौँ, धैर्य गरौँ, किनकि परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। र अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा यस्तो बेलामा सरकारले ल्याएका नीति नियमहरूलाई हामी अक्षरशः पालन गर्नुपर्छ।
तपाईँ हाम्रो हितकै लागि, भलाइकै लागि, तपाईँ हाम्रो सेवाकै लागि भनेर शासकहरू खटिएका हुन्छन् भनेर बाइबलमा लेखिएको छ। त्यसकारणले परमेश्वरका सेवक हुन् उनीहरू पनि। उनीहरूले ल्याउने नीति नियम भनेको देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ। त्यसकारणले हामी भावनामा बगेर यो समयमा हामी धेरै अनि आत्मिकी भन्दा पनि समस्या हुन्छ। त्यसकारणले हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। हामीले अपनाउनु पर्ने सजगता, होसियारीपनका कुराहरू हामी ती कुराहरूलाई हामी विशेष ध्यान दिनुपर्छ। किनकि तपाईँ हामीलाई परमेश्वरले संसारमै सबैभन्दा बुद्धिमान मानिसको रूपमा परमेश्वरले राख्नुभएको छ। कोरोना भाइरसले हामीलाई के गर्छ, केही गर्दैन, येशूको नाममा हामीलाई छुँदैन भन्ने खालको विचार हामीले राख्नु हुँदैन। हो, हाम्रो परमेश्वरमाथि भरोसा छ, उहाँले निको पार्नुहुन्छ, तर हामी निको पार्नुहुन्छ भन्दैमा परमेश्वरलाई नै परीक्षा गर्ने प्रकारको मूर्खता हामीले देखाउनु हुँदैन, हामी लापरवाही गर्नु हुँदैन। परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई हामी प्रयोग गरौँ, हामी होसियारी अपनाउँ, ताकि हामी एउटा क्रिस्चियन सचेत नागरिकको एउटा चाहिँ नि परिचय हामीले त्यसरी दिउँ। हामी आफै पनि सचेत हौँ, होसियार हौँ, अरूलाई पनि सचेत बनाऊँ, होसियार हौँ। किनकि उपदेशक हितोपदेश 1:7 लेखिएको छ, परमेश्वर भय नै ज्ञानको सुरुवात हो। तपाईँ परमेश्वरको डर मान्ने मानिसहरू भनेपछि परमेश्वर डर मानेपछि ज्ञानको सुरुवात हुँदो रहेछ। हामी ज्ञानी मानिस बन्दो रहेछौँ, बुद्धिमानी मानिस बन्दो रहेछौँ। त्यस कारणले त्यसको परिचय दिने समय हो। त्यसो भएको कारणले हामी होसियार हौँ। परमेश्वरमा सबै कुरा सम्भव भए तापनि हामी येशू ख्रीष्टको जीवनलाई हामी हेर्न सक्छौँ। येशू ख्रीष्ट किन उहाँले धेरै रोगीहरू निको पार्नु, तर संसारमा भएका सबै रोगीहरूलाई निको पार्नु भएन। येशू ख्रीष्टले चङ्गाइको काम गर्नुभएको छ, रोगीहरूलाई निको पार्नुभएको छ, तर कस्तो परिस्थितिमा निको पार्नुभएको छ, कस्तो अवस्थामा त्यो काम गर्नुभएको छ। उहाँ मेरो कामै यही रोग निको पार्ने हो भन्नको लागि होइन, तर येशू ख्रीष्टले निको पार्ने काम त्यो समय गर्नुभएको छ जुन समयमा मानिसहरूलाई येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि, साँचो ईश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि उहाँले चाहिँ त्यो महिमा, पिताको महिमा प्रकट गर्नको लागि, आफूद्वारा भएर प्रकट गर्नको लागि त्यो परिस्थितिमा उहाँले गर्नुभएको छ। त्यस कारणले हामीले यो समयमा येशूले के गर्नुभयो, यो यो गर्नुभयो, त्यसो भए हामी पनि यसो गर्ने भन्दा पनि येशू को हुनुहुन्छ, हामीले विश्वास गरेको जीवित परमेश्वर को हुनुहुन्छ, उहाँलाई हामी चिनेका छौँ। त्यस कारणले उहाँ महान परमेश्वर हुनुहुन्छ, सारा संसार सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। त्यो सृष्टिकर्तालाई चिन्ने हामी मानिसहरू हौँ अनि उहाँका मानिसहरू उहाँका सन्तान हो। हामी संसारमा भएका सबै मानिसहरूभन्दा परमेश्वर नजरमा उच्च स्थानमा भएका मानिसहरू हो। त्यस कारणले त्यो परिचय आज हामीले दिनु छ। किनकि बाइबल केवल एउटा धर्मशास्त्र होइन, यो एउटा विज्ञान हो। विज्ञानलाई जन्माउने एउटा चाहिँ पुस्तक हो, जसले जति पनि अहिले विज्ञानका कुराहरू भइरहेका छन्, खोज तलास भइरहेका छन्, बाइबलमा भएका कुराहरूको खोजी गरिएको छ। त्यस कारणले हामीले विचार गरौँ, हामी साधारण मानिस जस्तो त्यो साधारण त्यो अरू धार्मिक सम्प्रदायले जस्तो गरेको विश्वास जस्तो हाम्रो विश्वास होइन। हाम्रो विश्वास भनेको वैज्ञानिक विश्वास हो, प्रमाणित विश्वास हो, सत्य विश्वास हो, वास्तविक विश्वास हो, अनि जीवनमा डोर्याउने, जीवनमा पुर्याउने विश्वास हो। त्यस कारणले हामी त्यो विश्वासलाई बचाएर त्यो विश्वासका साथ आइपर्ने सबै खालका सङ्कष्ट, सबै खालका महामारीहरूसँग जुझ्नलाई तपाईँ हामीसँग भएको ज्ञान, बुद्धि, साधन, स्रोतलाई प्रयोग गर्दै प्रार्थनाका साथ अनि हामी लाग्नुपर्ने कुरा अहिले देखिन्छ, जरुरी देखिन्छ। त्यसो भएको कारणले हामीले विचार गरौँ यी सबै कुराहरूमा, यी विशेष तीनवटा कुरामा हामी ध्यान दिउँ।
पहिलो कुरा भनेको हामी यो समय प्रार्थना गरौँ यस्तो समयमा, अनि दोस्रो कुरा हामी परमेश्वरमाथि भरोसा गरौँ, अनि तेस्रो कुरा भनेको सरकारले लिएको नीति नियमलाई हामी पालन गरौँ। त्यसले हामी असल नागरिकको परिचय दिन्छ, त्यसले असल देश राष्ट्र सेवकको परिचय दिन्छ। अनि यही बेला हो तपाईँ हामीले देशलाई, सरकारलाई साथ दिने समय भनेको। यस कारणले यसैको लागि परमेश्वरले हामीलाई राख्नुभएको। यस्तै बेला हामी ज्योति बन्ने र ख्रिस्टको साँचो गवाही दिने। त्यस कारण प्रभुलाई धन्यवाद भएको होस्। हामी विशेष गरिकन अब यो परिस्थितिमा।